प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सवको अवसरमा एउटा शुभकामना मोटरसाइकल र्याली हामीले तीन कुनेबाट सुरु गरेर यहाँ यो समापन गर्ने ठाउँसम्म आइपुगेका छौँ। र तपाईहरुलाई थोरै कुरा मैले भन्नुपर्ने चाहिँ के हो भन्दा, हामी यो देशमा क्रिस्चियन नागरिक भइकन पनि राज्यले हामीलाई उपेक्षा गरेको छ र 64 सालदेखि पाएको सार्वजनिक बिदा खोसेको छ र हिजो मात्रै गृहमन्त्री र प्रधानमन्त्रीका सल्लाहकारहरूको बीचमा राष्ट्रिय क्रिस्चियन महासङ्घले मिटिङ गरेर गर्यौँ र उहाँहरूले क्रिसमसको बिदा दिन नसकिने कुरो जानकारी गराउनु भयो र हाम्रो महासङ्घले धेरै प्रयासहरू, धेरै पहलहरू र धेरै जिल्लाबाट ज्ञापन पत्र दिने कामहरू हामीले थुप्रै गर्यौँ र त्यति गर्दा गर्दै पनि राज्यले हामीलाई बेवास्ता गर्ने काम गरेको छ। यो एउटा सुखद अवसरमा हामी राज्यलाई गाली गर्दैनौँ, तर देश चलाउनेहरूको सद्बुद्धि खुलोस् भनेर चाहिँ हामी भन्छौँ। र अर्को कुरो तपाईहरुको बीचमा मैले भन्नुपर्ने कुरो के हो भनेदेखि, हाम्रो भोलि पत्रकार सम्मेलन, पर्सि उपराष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा राष्ट्रिय नाचघरमा 3 बजेदेखि कार्यक्रम हुन्छ। हामीले चाहे बिदा पाऊँ चाहे बिदा नपाऊँ, येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ भनेर हामी प्रमाणित गर्नेछौँ। आमेन। अब अर्को शब्दमा मैले भन्नुपर्दाखेरि धेरै ठुलो हामीले प्रार्थना गर्नुपर्ने आवश्यकता आएको छ। क्रिसमसको बिदा खोसिनु भनेको बिदा पाएनौँ भन्ने कुराको मात्रै चिन्ता होइन। अब देशमा लोकतन्त्रमाथि खतरा भएको छ, अब देशमा धर्मनिरपेक्षमाथि प्रहार भएको छ र नेपाली नागरिकहरूको, क्रिस्चियन समुदायको मात्रै होइन, नेपाली नागरिकहरूको मौलिक हकमाथि नै अपमान गर्ने काम राज्यले गरेको छ। यसको निम्ति हामी निरन्तर प्रार्थना गर्नुपर्ने जरुरी छ। मैले तपाईहरुलाई आज म यति मात्रै भन्न चाहन्छु, अब देशको राजनीतिक परिस्थिति बदलिन्छ र हामी बदल्छौँ। येशू ख्रीष्टको हातमा मात्रै बदल्ने अधिकार छ। हामी देशव्यापी रूपमा प्रार्थना अभियान सञ्चालन गर्छौँ। अब महासङ्घबाट बाहिर भएका क्रिस्चियन सङ्घ संस्थाहरूसँग हामी समन्वय सहकार्य गर्छौँ र राष्ट्रिय एउटा तपाईँको चाहिँ योजना हामी चाहिँ अगाडि ल्याउँछौँ। र अब यो देशलाई बाटो देखाउने कुरो अब राजनीतिक दलहरूको औचित्य सिद्धिसकेको छ, त्यो काम अब नेपाली क्रिस्चियन समुदायले गर्छौँ। अब हामी नजानेर नबोलेको होइन, हामीले अब के हुन्छ देशमा हेरिरहेका हौँ, पर्खेर बसेका हौँ, पर्खेका थियौँ। हिजोसम्म हामीले गृहमन्त्रीज्यूलाई भन्यौँ, हाम्रो क्रिसमस किन खोस्नुभयो तपाईँले? तपाईँको 9वटा धर्मनिरपेक्षताको सूत्र कहाँ गयो भनेर मैले उहाँको अगाडि भने। उहाँले भन्नुभयो, क्रिसमस एउटा नपाउँदैमा तपाईँहरूलाई किन चिन्ता भयो भन्नुभयो। मैले उहाँलाई भने, कुनै अरू धार्मिक समुदायको पर्व खोज्नुहोस् त कस्तो चिन्ता हुँदो रहेछ। आज हामीलाई व्यवस्था गर्ने काम, अपमान गर्ने काम राज्यबाट जुन भइरहेको छ, यो अत्यन्तै म दुःख व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय क्रिस्चियन महासङ्घले यो सरकारले अब अन्तर्राष्ट्रिय जगतमा गरेको सन्धि सम्झौताको पालना गर्नुपर्दछ। विश्वव्यापी मानवाधिकारको घोषणाको उल्लङ्घन गर्न पाइँदैन। अब हामी छिटै अन्तर्राष्ट्रिय जगतमा मानवाधिकारको रक्षाको निम्ति कुरा गर्नेछौँ, भारतसित गर्नेछौँ, चाइनासित गर्नेछौँ र अमेरिकासित गर्नेछौँ हामी। र यो देशलाई, नेपाली क्रिस्चियन समुदायलाई आफ्नो एउटा आस्थाको संरक्षण गर्ने कुरो, मण्डलीलाई तपाईँको चाहिँ एउटा स्वतन्त्र एउटा अभ्यास अवलम्बन गर्ने कुरा राज्यले रोक्न पाइँदैन। त्यसको निरन्तर हामी खबरदार गर्नेछौँ। यो पटकको क्रिसमस हामी देशव्यापी रूपमा उत्साहपूर्ण ढङ्गसित हामी मनाउनेछौँ। र अब हामीलाई बिदा, यो क्रिसमसलाई एक दिनको बिदाले पुग्दैन, अब हामीलाई 3 दिनको बिदा चाहिन्छ घोषणा गर्छौँ। अर्को वर्ष 3 दिनको बिदा लिएर छोड्छौँ। क्रिसमसको 3 दिन, इस्टरको 2 दिन, अब 5 दिन बिदा सबैभन्दा पहिला यो सरकारलाई हामी छुट्याउन बाध्य बनाउनेछौँ। त्यही कुरा म प्रतिबद्धता तपाईँहरूसँग जाहेर गर्न चाहन्छु। हामीलाई अपमान गर्ने, हाम्रो एउटा आस्थासँग खेलबाड गर्ने, खोज्ने हाम्रो बिदा, त्यो अधिकार कहाँ छ विमलेन्द्रलाई, कहाँ छ प्रचण्डलाई? हामी यो देशका नागरिक हौँ, यो देशका समान अधिकार छ। यहाँ प्रचण्ड भन्दा कुनै पनि अधिकार हाम्रो छैन, विमलेन्द्रको भन्दा कुनै पनि अधिकार हाम्रो छैन। हामीलाई फेरि पनि दोहोऱ्याएर भन्छु, नेपाली क्रिस्चियन समुदायलाई साँच्चै बाध्य नबनाइयोस्। हामी शान्तिका प्रतीक, शान्ति प्रेमी क्रिस्चियन समुदायहरू हौँ। अझै पनि हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि। र यति भन्दै सम्पूर्ण मण्डली, क्रिस्चियन सङ्घ संस्था, पत्रकार मित्र।